यसले गर्छ अरे। हाल ल, हाल हाल ल, हाल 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 हाल।
पिक्चर अभी बाकी है मेरे दोस्त।
ल ल ल ल। Hello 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 everyone, good morning सबैजनालाई। आयो हजुर सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु गाइज। फेरि पनि स्वागत छ हजुरलाई मेरो भिडियोमा। नेक्स्ट डे नेक्स्ट भ्लग सुरु भइसकेको छ गाइज है। अनि आजको हाम्रो राइड चाहिँ लाउके झरना रहेको छ भने हाम्रो राइडरहरू चाहिँ सामुकोसीमा आएर बसिसक्नु भएको छ अरे। ल साथीहरू, हामी अब सामुकोसीबाट अब भित्र पनि छिरिसकेका छौँ होइन। अनि अरू हाम्रो लेडिज राइडरहरू चाहिँ यहाँ अगाडि हुनुहुन्छ भन्नुभएको थियो। ल हामी चाहिँ साथीहरू सबैजना आइरहेको छ, अनि सबैजना रेडी पनि भइसकेको छ गाइज है। अब यहाँबाट निक्लिनु पर्ने हुन्छ साथीहरू, सबैजना रेडी भएछ। अनि हामी चाहिँ सर्लक्क बाटोमै कुरा गरौँ गाइज है। ल साथीहरू, हामी चाहिँ निक्लिसकेका छौँ होइन। अनि हाम्रो लेडी राइडरहरू पनि निक्लिसकेका छ। त्यही नै हो, अब हजुरहरूलाई अब लौके झरनाको लोकेसन चाहिँ भन्नु नपर्ला है। लौके झरनामा चाहिँ बवाल रमाइलो गर्ने भन्ने सोचेको हिँडेको छ। अब हेरौँ कतिको के रमाइलो हुन्छ। पानी पऱ्यो। ल साथीहरू, हामी चाहिँ अब चल्दिएको ल। ठ्याक्कै हामी चाहिँ बाउन्डेश्वर झरना आइपुग्न आँटिसकेको छ होइन। अनि यहाँ पनि छ नि त नजिक होइन, बाउन्डेश्वर झरना पनि दामी नै छ। सो त्यही हो साथीहरू, रमाइलो तरिकाले हेर्दैन होला। हामी चाहिँ अब घुम्न निस्किरहेको छ, मनसुनमा झरनामा हिँडिसकेको छ। आम्मामा के हो राइडरहरू त कहाँबाट भेट्यो त है? मैले अगाडि किन बाटो आएन?
हामी अगाडि जाउँ।
ल ल हस् हस्, अब त कुद्ने ठाउँमा छैन, के को घटना गर्ने। ल लागौँ त बिस्तारै। खै म अगाडि दौडेर जाउँ कि कुदेर जाउँ? त्यही त भन्यो त। ओके हुन्छ दिदी। अनि हामी त्यहाँबाट होइन निक्लिसकेको छ सबै साथीहरू। अब त्यहाँ लाइनअप पनि हिँडिरहेको छ, किनकि अगाडि चाहिँ मलाई राखिदिएको छ क्या अब यो कोअर्डिनेट गर्नलाई होइन। अनि मेरो पछाडि चाहिँ हाम्रो उद्धव चौलागाई फ्रम हेटौँडा होइन, visit to our Kathmandu valley. के के हो दाइ आउनुभएको छ। अनि दाइलाई घुमाउनलाई हामी लिएर हिँड्दैछौँ, किनभने दाइले अस्ति हामीलाई हेटौँडा मजाले घुमाउनु भएको थियो नि त। अनि त्यति गरिदिनु भएकोमा अनि हामीले पनि त यता काठमाडौँ आएपछि हामीले पनि घुमाइदिनु पर्ने हाम्रो कर्तव्य, हाम्रो दायित्व छ। आर्मी ब्यारिकबाट पनि तल लागिसकेको छ। अनि यहाँबाट एउटा फेरि पुलिस चौकी आउँछ है। यो बाटोमा चाहिँ अलिकति ध्यान दिएर आउनु होला, किनकि इभीहरू धेरै चल्छ होइन। अनि हजुरहरूलाई थाहै छ इभीको ब्रेक त्यति लाग्दैन। सो अनि नयाँ नयाँ लेडी राइडरहरू नि हामीसँग चाहिँ जोइन हुनुभएको छ। केटीहरूसँग हिँड्दा चाहिँ के एउटा ऊ छ भने होइन, के अरे केटाहरू जस्तो चाहिँ लो दाब्दैन क्या। अनि प्लस अनि राम्रोसँग पुग्नुपर्छ, राम्रोसँग फर्किनुपर्छ भन्ने त्यति नलेज चाहिँ हुन्छ क्या। अनि केटाहरूले तमा भ्या बारा भुभु टाटारा टुटु झाझारा झुझु गर्दै कुदाउँछ नि त। सो साथी, त्यस्तो कुदाउने साथीहरूलाई चाहिँ म एकदम हर्डली रिक्वेस्ट गर्छु, त्यस्तो चाहिँ नकुदाइदिनु होला, किनकि एउटा आफ्नो जिन्दगी भनेको एकदम अमूल्य बहुमूल्य हो। आफू छ सबै छ, आफू छैन कोही पनि छैन। गाइस तलको भ्यू हेर्न दामी बाबा। ल आजको दिनमा त मिठो ट्रेकिङ रहेछ गाइस है। हाम्रो मा लागिरहेको थियो, मलाई लागिरहेको थियो, लागौँ कि हेर्ने हो। धन्यवाद धेरै धेरै। शनिबारको दिन गाह्रो छ। ल साथीहरू, हाम्रो चाहिँ एकजना भाइको चिट काटिदिइसकेको छ त्यहाँनिर होइन, जति भन्दा पनि लागेन। ट्राफिकले समात्यो नि पछाडि टप नभएर।
ट्रक नभएर ट्रक कहाँ कहाँ लानुपर्ने छ?
अँ लागेन, लगेन। चिट काटे काटे अनलाइन काटेको छ, तर काटे काटे पनि थाहा छैन ऊ भाइको।
कसको?
अँ ठिक छ, केही छैन।
ए लाइट नभएर भन्नुभएको?
नाइ पछाडि टप क्या, उसको नम्बर प्लेट टप क्या। अँ
ए म त ट्रक भनेर सुने कि
जाउँ न लागौँ, जाउँ लागौँ, पानी पर्न लाग्यो कि अरूभन्दा नि ठुलो आउँछ त्यो बौलाएर आउँछ यो लौके त।
झन् मजा आउँछ।
साथीहरू हामी ट्याक्कै गुरुङ गाउँ आइपुगिसकेको छ होइन। गुरुङ गाउँको मौसम चाहिँ यो रहेको छ भने आनन्दले हुसुस हुस। अनि यहाँ झर्ना देखिन्छ क्या गाइस, ल यहाँ यो हो क्या, ए झर्ना आयो।
झर्ना भने यो हो क्या गाइस। ल आम्मा, जम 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 नबस एकछिन, उहाँ पारिराख न। मैले अघि नै भनेको थिएँ, अब सुरु हुन्छ यहाँबाट झर्ना अलिअलि मजाले, मान्छेहरू पनि देख्न सक्नुहुन्छ, टनाटन लटप छन्। अनि हामी चाहिँ लाग्नुपर्ने हुन्छ गाइस। ल हेर आम्मा, होइन भाइ, ल अहिले तपाईँ भएर मात्रै नहाले दाइ मैले, नत्र म नै हालिदिन्थेँ, किनकि लुगा भिज्छ दाइ यार।
मैले मेरो बाइक मिस गरेँ यार। यहीँ कम मजा आउँछ यस्तोमा हाल्न।
गुरुङ हो। अनि यहाँ चाहिँ यहाँको फेमस भनेको चाहिँ सबैलाई थाहा होला प्रायः है, यहाँको चाहिँ सुकुटी हो गाइस है, सुकुटी चिउरा गुरुङ गाउँ। यहाँको सुकुटी बवाल मिठो हुन्छ, यता यहाँको यो बवाल मिठो हुन्छ। यहाँ प्याक हो अनिवार्य, एनी टाइम प्याक हो, रातिसम्म पनि प्याक हुन्छ क्या। फेरि हामी अगाडि लागिसकेको छ लाइनअपबाट पनि होइन, अनि पानी पनि परिरहेको छ है, छिट्टा हानिरहेको छ मजाले। बाटो फेरि सानो छ, मा गाडीहरू यस्तो आउँछ। ल हेर आम्मामा, पानीको मौसम त माकुरी किलर लभली छ क्या है त।
मौसम चाहिँ
हेर्नु नि हुस्सु यार यहीँ उडेर, आहा तलको बाटो हेर त्यस्तै जस दामी छ क्या मामफुल यार।
नसेको छ है।
यतिको यस्तो ठाउँतिर घुम्न जानुको मजा नै छुट्टै छ गाइस है। हजुरहरू काम मात्रै नगर्नुहोस्, टेन्सन नलिनुहोस्, दिमागलाई धेरै जोड नहाल्नुहोस्।
हप्ताको
हप्ताको एकचोटि छुट्टी हुन्छ अफिस, लत्त बाइकको चाबी लिनुहोस्, लत्त हेलमेट उन्नुहोस्, बाइक स्टार्ट भ्लाट्ट गर्नुहोस्, कुल्ले लाम ठोक्नुहोस्।
एकचोटि भए पनि बाइक है यो त।
साथीहरू त्यति भएपछि टेन्सन दूर मुक्त भइन्छ, डिप्रेस सिप्रेस खुलित।
डिप्रेसन सिप्रेसन खुली।
त्यही हो गाइस, घुम्न जानुपर्छ है। दुःख भनेको सबैले गर्छ होइन, काम भनेको सबैले गर्छ, खर्च एकदम काठमाडौँ नजिक भनेको यही हो गाइस है, लौके झर्ना।
खर्च पनि खासै हुन्न, 1000-1500 भयो लटप। एक दुईजना रन्डा साथी हुनु पर्यो।
हामी नुवाकोट निक्लिसकेपछि नुवाकोटको बाटोमा झर्ना नबग्ने त चान्सै हुँदैन गाइस होइन। बाटो बाटोमा झर्ना हजुरहरूले अघि देखिसक्नुभयो सुरुवाती, अझै बाँकी नै छ कति के झर्नाहरू भन्ने राइडरहरू हेर्ने होइन। आमा हामी मात्र होइन कि काठमाडौँ भ्यालीबाट घुम्न आएको राइडरहरू पनि छन् कि यहाँनिर। यहाँ पनि झर्ना बगिहाल्छ ल गाइस, फेरि हेरौँ है त। तर सानो रहेछ यार यहाँ चाहिँ यार, माथिबाट आएको सानो झर्ना रहेछ, ठिक छ केही छैन, मजाले अनि घुमिन्छ, चिसो पानीमा ल्याप भिजिन्छ, अनि आफ्नो गन्तव्यतिर लागिन्छ गाइस है त। अनि यहाँनिर एउटा भाइरल रोड पनि छ है फेरि, एकदम ठुलो है। अहिले यहाँ नुवाकोटको चाहिँ भाइरल हो यहाँनिर।
असरे गाउन बोलिदेऊ हाँसेर,
यहाँको सेफ्टी केही छैन क्या, सेफ्टी एकैचोटि तल चिप्ल्यो भने एकैचोटि कहाँतिर पुगिन्छ थाहा छैन।
नमाथि जलको के राख्नु साँचो।
अनि भाइरल रोड चाहिँ यसलाई भनिन्छ गाइस है। ल साथीहरू, हामी चाहिँ यहाँ अब एकछिन रेस्ट बसिरहेको छौँ। अनि हाम्रो लेडी राइडर हुनुहुन्छ, अनि अगाडि पनि छन् हाम्रो हेम्मु नयाँ साथीहरू, अनि हाम्रो मिस माया, अनि शान्ति राइडर, अनि हाम्रो नयाँ भाइ, अनि हाम्रो सामना दिदी, यहाँ हाल न सामना दिदी, सब डुक राइडरहरू छन्, MT 220 अनि FZ 250 सबैजना छन् होइन। हामी चाहिँ लौके झर्ना हिँडिसकेको छ गाइस है। अन्त आमा भाइ के छ? यसलाई चाहिँ कस्तो अनप्लान अन the spot भेट्यो कि हामीले। सल्लाहको हेर हाम्रो लेडी राइडरहरू गाइस सबैजना। ल साथीहरू, पानी पऱ्यो चाहिँ क्या बिजोग बनाइदिएर होइन, एकछिनमै पानी पऱ्यो, फेरि एकछिनमै रोक्यो, फेरि अलि सिमसिम परिरहेको छ। अनि फेरि ऱ्याङ्कर स्याङ्कर निकालेर क्यामेरा स्यामेराहरू ब्याट बुट फिट गरेर अनि हामी लौकी पनि अब माथि चढ्ने बाटो पुग्न आँटिसकेका छौँ गाई चाहिँ। यहाँबाट चाहिँ अब कतै यही ठाउँबाट चाहिँ अब लेफ्ट लाग्ने एउटा बोर्ड पनि हालिदिएको छ क्या म यहाँको बासिन्दाहरूले, किनकि चल्ने ठाउँमा त एड त गर्नु पऱ्यो सबैजनाले होइन। मेरै ठाउँमा भयो भने मैले पनि त्यति गर्थेँ होला, अथवा मैले नगरे नि कसैले गर्थ्यो होला। सो ठिक छ अलराइट गाइज है, यो बाटो आउँदा चाहिँ अलिकति ध्यान दिएर आउनु होला, एकदम सेफ राइड हामीलाई, किनकि अघि हामीले त्यहाँनिर एउटा एक्सिडेन्ट देखिसकेका छौँ है, त्यो बिहाइन्ड the camera है, किनकि हामीले क्यामेराले क्याच गरेन, पानी परिरहेको थियो, अनि क्यामेरा निकालेर चाहिँ हामी हिँडिरहेको थियौँ। बिचरा स्कुटर त ख्वात्तै नालीमा छिराइदिएछ क्या गाडीले चेपेर, बिचरा भाइहरू भर्खर भर्खर भाइहरू रहेछ। अनि फेरि यहाँ तल एउटा झुप्पा परेको गाउँ छ भाइ, त्यहाँ गएर गर भने त्यो गाउँ चाहिँ हामीले चापाबोर्ड भनिन्छ होइन। त्यहाँनिर चाहिँ एउटा गाउँ छ, अनि वर्कसप पनि थियो, तर वर्कसप हामीले हेर्दा बन्द रहेछ, त्यहाँको मान्छेहरूले नजिकको मान्छेले खोलेको रहेछ भने सायद फोन गरेर पनि आउनु सक्छ होला। ल साथीहरू, हाम्रो ग्याङहरू लौके झर्ना जाने बाटो चाहिँ यता हो होइन। अनि हाम्रो केटाकेटीहरू, हाम्रो लेडी राइडरहरू सबैजना यहाँ आएर मुखमा टालेर बसिया रहेछ गाइज।
ए अँ हो त्यहाँ हो।
ल ए
तँलाई कसरी थाहा भयो?
छरे झर्ना, ओइ नामै चेन्ज गर्दैछ त्यहाँ, छरे झर्ना अरे, के वर्षौँ पछि चेन्ज हुन्छ कि यो नाम पनि?
तँलाई कसरी थाहा भयो?
ल हाम्रो टोलीहरू त्यस्तो छ गाई चाहिँ। ल साथीहरू, हामी चाहिँ अगाडि लागिरहेको छ। मेरो अगाडि चाहिँ लेडी राइडर हुनुहुन्छ, को नाम चाहिँ थाहा छैन,
शान्तिले बुढी चौरको बाटो त खुलिक्कै हो।
ऊ त्यो ऊ। सो अहिले अब पहिले यो ढलान चाहिँ पहिल्यै थियो होइन, माथितिर अलिअलि अफरोड पनि थियो। अब के हुन्छ हेरौँ, माथि अफरोड छ कि अथवा बनाइसकेको छ कि केही थाहा छैन। हामी पहिला धेरै पहिला आएको हो, यो भर्खर भर्खर।
खुलेको बेला आएको थियो गाइज है, थाहा छैन। अनि फेरि हामी अगाडि बढ्दैछौँ गाइज है। यो बाटो चाहिँ यहाँतिर चाहिँ ढलान गरेर मजा बनाइदिएछ, माथितिर के हुन्छ चाहिँ I don't know how to do. ल बवाल भयो गाइज, अहिले चाहिँ बवाल। ल अब पछाडि मुन्टो फर्काउनु फेरि अगाडि लगाएर जोत्थ्यो होइन, सो फर्काउनु मिल्दैन गाइज। यसले कस्तरी लिएर हिँड्यो क्या, मलाई कस्तो अप्ठ्यारो लाग्यो क्या।
कसले
पहिले खुट्टा झार्छ मा आँधीले, अनि कहाँबाट हुन्छ त अनि, अझै कन्फिडेन्ट रहन्छ। अनि त्यो तलतिर छ हाम्रो ग्याङहरू, हामी पनि चल्दिएको ल झर्नातिर ल। तिमीहरू चाहिँ हेरिबस् ल, मेरो भिडियो हेरिबस् ल, सब्सक्राइब हानिबस् ल गाइज। ल ल ल के गरेको ओछ्यानमा मुती बस् ल, हामी चाहिँ पानीमा भिजेर अब पानीमै मुतिदिन्छु ल।
ओछ्यानमा मुती बस्छ।
ओए अहिले त के हो पार्किङ सार्किङ पो रहेछ त।
के साह्रो जोस हो आम्मामा।
ए माथि जाला त के यहाँ, ए यहीँबाट झर्ने हो त यार,
होइन जान्छ जान्छ, परसम्म जान्छ जान्छ, हामीले हाले हो।
जाँदैन नि। जान्छ जान्छ, चलो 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 चलो।
ए रोक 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 रोक,
दाइ समाइदिनु यसको। जाने होइन, जाने
तर बाटो त्यस्तो नराम्रो त छैन होला नि।
होइन, राम्रो छ बाटो। अँ
नचला भन म चलाउँछु है,
ल जाउँ त, अलि अगाडि अगाडि गर
त्यसलाई नचला भन म चलाउँछु है।
दाइ, बस्नु बस्नु बस्नु। बाटो यस्तो रहेको छ गाई चाहिँ, तलसम्म जान्छ अरे, अरूले चाहिँ माथि राखेको छ। पानी पर्नुपर्छ यो बाटो, कम मजा आउँछ दाइ। हामीलाई आएको, हामी खोज्न आएको एडभेन्चर हो दाइ, अनि यस्तो बाटोमा पनि नलगे त माथि राखेर के हिँड्नु यार, सक्दैन दाइले चाहिँ।
अफ रोड प्र्याक्टिस हान्नु पऱ्यो नि।
त्यो बिस्तारै एकदम त्यो रेसलाई चाहिँ कन्ट्रोल गरे। काँधमा ओइ
ए दाइ त्यस्तै हो क्या, झन् आत्तिन्छ त्यो।
तेरो खुट्टा चाहिँ काँधमा हालेर हिँड्न, तेरो खुट्टा चाहिँ काँधमा हालेर हिँड्न।
टेंशन नहीं लेने का, अपुन है ना।
म चलाउँछु भन्दा नि मान्दैन।
हो यहीँदेखि हो अफरोड भने यतै हो क्या दाइ। पानी पर्दाखेरि आमै कम बिजोग हुन्छ यो बाटो। झर्ना ठुलो आछ, झर्ना ठुलो आहा हो र। आमा अफरोड हेर यहाँ, लिगमा नहाली त काम छैन, फेरि छाप्रोतिर हामफाल्ला माथितिर झट्याक्क गर्दै आयो एक्सपल्स।
आहा हेर मेरो बाइक
देखि देखि त कहाँबाट आउँछ त्यो यहाँ।
टुटेन।
यहीँ रोकिदिउँ यार, अर्को नै आयो क्या बाइक, ल अरू नै आएछ ल त
ल सबैजना
चलो ढान टाढा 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 टाढा। के हो रोसेलाई गाह्रो पऱ्यो के हो?
होइन, त्यो शान्तिले गर्दा अघि बुढी छ त्यसो बाटो त हामीले डराबाट त हालेको थियो नि।
अँ आइरहेछ हाम्रो लेडी राइडर ग्याङहरू पछाडि। अनि हाम्रो अहिले लिड गर्ने चाहिँ शान्ति पऱ्यो क्या फेरि।
अफरोड किङ
अफरोडको किङ लेडी राइडर शान्ति राइडर।
मेरो बाइक मिस भयो।
अनि दाइको बाइक मिस भयो भन्दा अघिदेखि पात्तर पात्तर चत्तर चत्तर गरिरहनु भएको छ।
कम भए मलाई चित्त कम मनमा बिजी हा।
अबे
अहिले मैले कस्तो हाल्छु होला यो बाटोमा यार।
होता है दाई, होता है, कभी कभी बड़े बड़े देशों में छोटी छोटी बात होती रहती है गाइस। टाना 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 टाना।
रुको जरा, सबर करो।
बाटो बबाल छ गाइस। मै त सुलित हुन लागेको। अरे तिर दाइ हामी त चिप्लो बाटो हाल्ने हो नि त दाइ। कस्तो हिँड्दा दाइ त्यो मान्छे त। ए अब चाहिँ आइपुग्यो, अब चाहिँ हिँड्नुपर्छ क्या यहाँबाट।
अँ
ओ झर्ना आइपुग्यो ल। झर्ना आम्मा
बवाल भइसक्यो त।
मान्छे हेर्नु नि त यहाँ कति होला त मान्छे, उता मान्छे कति छ, यहाँ कति हेर्नु आम्मा। अगाडि अगाडि होला। ल गाइस फाइनली हामी चाहिँ बाइक साइक पार गरिसकेको छ होइन। झर्ना देख्नुलाई चाहिँ अझै पनि हिँड्न पर्ने हुन्छ त्यहाँसम्म है। झर्ना यहाँ बगिरहेको छ झर्ना गाई चाहिँ। अनि साथीहरू पनि आउँदैछ, आधी आइपुग्यो, हामी 5जना आइपुग्यो, अब 2-3जना बाँकी छ अझै पनि। ल हेर्नु यहाँनिर यस्तो छ। सो त्यही नै गाइस, अब हामी झर्नातर्फ चाहिँ यहाँबाट हिँड्नु पर्ने हुन्छ पैदल यात्री होइन। अनि हिँडेर बाटोमै मजाले भेटौँला है त सबैजनालाई। ल साथीहरू हामी चाहिँ यहाँबाट पैदल यात्री हिँडिसकेको छ होइन। साथीहरू सबैजना लाइनमा मजाले हिँड्दैछ, अनि पछाडि पनि आउँदैछ यहाँ फेरि आमा। अनि हामी यहाँबाट चाहिँ 5 मिनट जति हिँड्नुपर्ने हुन्छ है। बाइक साइक राखेर मजाले पार्किङ गरिसकेको छ। झर्ना पनि एकदम दामी सेतो पकेको छ। अब गएर कालो मान्छे चर्लाममा डुबेपछि सल्यात्तै सफा हुन्छ गाइस, अरू केही पनि होइन। ल फाइनल साथीहरू, हामी चाहिँ हिँडेर झर्ना आइपुगिसकेको छ। अनि लौके झर्ना चाहिँ अलि हात जाउँ न, गरिम भइसक्यो, गएर हाम फालिहालौँ। मेरो किन अड्केको हौ?
मैले मेरो भिडियो बनाउनु पऱ्यो नि।
त यहाँबाट बुल्टी म बनाइदिन्छु ल।
दाइ हेर्नु न, मलाई त गुल्टाएर मार्ने
त्यही नै। अनि हामी चाहिँ सिधै यहाँ तलतिर नबसिकन हामी एकैचोटि यहाँ माथि जान्छौँ है, यहाँ माथि जान्छौँ। धन्यवाद मेरो भाइलाई भिडियो बनाइदिएकोमा। सो गाइस, हामी चाहिँ सबै क्रस भइसक्यो, अब माथितिर लाग्नु, अझै माथि लाग्ने अर्को पनि रहेछ है, अर्को पनि तर्नु पनि रहेछ त। ल गाइस, यो रहेछ लौके झर्ना। अनि हाम्रो ग्याङ यहाँनिर छ पनि, ग्याङ कहाँबाट जाने हौ? बल्ल बल्ल कट्यो भनेको अर्को पनि त्यस्तै रहेछ यार यहाँ त यार। ल साथीहरू, हामी त्यहाँबाट तर्न आइसकेको छैन। अनि चाहिँ कस्तो अप्ठ्यारो बनाएको थियो बाटो नि, पहिला त ठिकै थियो, राम्रै बनाएको थियो, अहिले चाहिँ कस्तो नराम्रो बनाइदियो। शनि बाटो जुगा पनि लाग्दो रहेछ यार, अहिले त गाह्रो, हिँड हिँड तिमीलाई लागेको छैन। अब लौके झर्नाको मुख्यमा पुगिसकेको छ गाइस होइन। मान्छे हेर्नु यहाँ मेला लाग्यो लौके झर्ना यही रहेछ। माथिबाट तलको नजरा चाहिँ यस्तो छ गाइस। सबैजना चाहिँ अब त्यहाँ झर्नामा गएर तल त आइसकेको छ होइन। अनि तल आउनु कारण के भने एक्कासी पानी बढिरहेको छ क्या, अनि त्यही भएर हामी तलतिर झरिसकेको छ गाइस चाहिँ। अनि यस्तो छ हामी झर्ना, अनि यताबाट पनि क्रस हुँदैछ। पहिला यहाँ ऊ राखेको थियो नि त होइन, के अरे काठको पुल जस्तो बनाएर आएको थियो, अहिले चाहिँ रहेनछ गाइस है, एउटा मात्रै रहेछ। ठिक छ, अब हामी यहाँबाट निक्लिनु पर्ने हुन्छ किनभने पानी परिरहेको छ। अनि अब घर पनि जानु पऱ्यो नि त, टाइम पनि गइसकेको छ। सबैजना रेडी भएर तल झरेर पनि जाने फोटोसोटो हामी हान्दैछ। अनि धेरै जानुपर्छ गाइस। यहाँ हेर न बिजोग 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 मान्छेको ए के गर्दा ल गाइस, अब हामी फेरि बाटो भेट्नुपर्छ है त। ल साथीहरू, हामी अब झर्नामा नुहाइ धुवाइ गरेर भिजेर मजाले पानी खेलेर घरतिर लागिसकेको छ होइन। झर्ना पनि कतिको टाढा दुरीमा रहेको छ। सो त्यही नै हो, आजको दिन पनि एकदम रमाइलो भयो, झर्नामा घुमघाम भयो, मान्छे आउने जाने अझै पनि क्रम चलिरहेछ। देख्न सक्नुहुन्छ खानि दाइ। सो त्यही नै भन्न चाहन्छु, एकदम काठमाडौँबाट नजिक 1 घन्टामा अगाडि आउनु
लेकिन जब उसने काली माँ के सामने उस राक्षस का सर धड़ से अलग किया ना, हम मौत के सर पर नाचे।
त्यही नै साथीहरू। अब यो भिडियो यस्तै भिडियो हेर्न सब्सक्राइब गर्नु होला।
एक सलाह देता हूँ, आप उसके खिलाफ जाने की जरूरत मत करना।
यो भिडियो यस्तो हुन्छ।